पहिलो लिकमा गयौँ, आउँदाखेरि पैताला आयौँ, यही घुम्दै घुम्दै हेरेर आयौँ, रमाइलो भयो, राम्रो हो।
गरिबमा छुटाउने मात्रै हो नेपालमा, कामै छैन। हामी लोग अब खानेमा ठिक छ, यो नेपाल बसेको कामै छैन म्याम, त्यही हो।
अहिले चाहिँ फ्री गराएको छ भनेर उद्घाटन दिनदेखि असोज 3 गतेदेखि, अनि त्यही भएर हामी विद्यार्थी मान्छे पैसा तिरेर कहाँ आउँथ्यो होइन। अनि फ्री थियो भनेर हामी साथी सबैजना मिलेर यहाँ अनलाइन टिकट काटेर अनि यहाँ आयौँ होइन। अनि यहाँ आएपछि हामीलाई साह्रै राम्रो लाग्यो। 21 तलासम्म।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ न्युज नेपाल एचडी, म भावना राई। आज हामी सुन्धारा स्थित धरहरामा उपस्थित रहेका छौँ। 2072 सालको विनाशकारी भूकम्पपछि पुनर्निर्माण भएको यस धरहरा संविधान दिवसका दिन अर्थात् यही असोज 3 गतेदेखि पुनः सुचारू भएको छ र यहाँ सुचारू भएको दिनदेखि आजको दिनसम्म चाहिँ हजारौँको सङ्ख्यामा यहाँ हेर्नका लागि सर्वसाधारणहरूको घुइँचो लाग्ने गरेको छ र आज हामी पनि यहाँ उपस्थित रहेका छौँ र यहाँको वातावरण के कस्तो छ, व्यवस्थापन के कस्तो छ र यहाँ जति पनि घुम्न, दृश्यावलोकन गर्न र धरहरा चढ्न भनेर आउनुभएका सर्वसाधारणहरू हुनुहुन्छ, उहाँहरूसँग हामी प्रश्न गर्नेछौँ। त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी। तपाईँको नाम?
राम तामाङ हो।
तपाईँ धरहरा चढ्न भनेर आउनुभएको छ, कुन ठाउँदेखि आउनुभएको?
म उता बल्खु चोकबाट आएको।
कति समयदेखि आफ्नो पालो कुरेर बसिरहनु भएको छ?
2 घन्टा भयो म्याम, 2 घन्टा घुमाए घुमाएछ, छिनै दिएन जहाँ पनि।
तपाईँले चाहिँ फर्म भर्ने सिस्टम रहेछ यहाँ, त्यो फर्म भरिसक्नु भएको हो?
फर्म त हामी पढ लेखेको छैन म्याम होइन, अब पढ लेखेर होला फर्म होइन। बालेन शाहले राम्रो कुरा गर हो, अब यो दुई चिप्लो कुरा गर्यो क्या बालेनले, अब हुनेलाई अब छिनिदियो, नहुनेलाई अब के हान्ने पठायो कि सबले। अब सब यो सरकारको हो नि, यो सबै छिन्न पायो नि सरी। अनि के भयो, कोही कोही अनलाइन चाहियो रे, 3 दिन आउने रे, 3 दिनपछि अब यो सकिन्छ यो त, अब टिकट हो यो भएन क्या बालेन शाहले, मलाई चित्तै बुझेन।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यहाँको व्यवस्थापन देखेर, व्यवस्थापन जति पनि हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको नाम?
नमस्ते, म निर्मा मेहता, घर सुनसरी छ। अनि अहिले अनामनगरबाट।
कुन ठाउँबाट आउनुभयो धरहरा हेर्नलाई नै भनेर चाहिँ?
अनि म यहीँ पढ्दैछु। अनि यहाँको सुन्न पाएँ कि मतलब अहिले चाहिँ फ्री गराएको छ भनेर उद्घाटन दिनदेखि असोज 3 गतेदेखि, अनि त्यही भएर हामी विद्यार्थी मान्छे पैसा तिरेर कहाँ आउँथ्यो होइन। अनि फ्री थियो भनेर हामी साथी सबैजना मिलेर यहाँ अनलाइन टिकट काटेर अनि यहाँ आयौँ होइन। अनि यहाँ आएपछि हामीलाई साह्रै राम्रो लाग्यो। 21 तलासम्म हामी चढ्न पायौँ होइन। अनि माथिमा चढेपछि आनन्दको हावा लिन पाएँ, अनि के कस्तो छ भनेर भित्र हेर्न पाएँ। अनि केही थप भन्दाखेरि केही पसलहरू पनि भित्र हुन्थ्यो भने अलिकति राम्रो हुन्थ्यो भने जस्तो लागिरहेछ होइन। घुम्ने ठाउँ त राम्रो छ होइन। अनि बिस्तारै बिस्तारै अब हुन्छ प्रगतिहरू जस्तो लागिरहेछ। अनि
21 तला भन्नुसम्म जानुभयो भन्नुभयो, 21 तलासम्म चाहिँ पैदल हिँडेरै जानुभयो कि के सुविधा छ भित्र?
हामी सिँढीबाट गयौँ कि जान सिँढीबाट गयौँ, उताबाट आउने बेलामा लिफ्ट प्रयोग गरेर आएको छु होइन। अनि जाने बेलामा सिँढीबाट गए त्यस्तो खासै सुविधाहरू केही त लागेन, तर एरोहरू चाहिँ जुन भर्बल रिजनिङहरूद्वारा मान्छेलाई अलिक सहज पारेको छ, यताबाट यताबाट जान मिल्छ, यताबाट उता जान मिल्छ। भित्र चाहिँ मान्छेहरू थियो हेराउनलाई, बाटो हेराउनलाई यताबाट जानु भनेर भन्दै हुन्थ्यो, त्यो सुविधाहरू चाहिँ राम्रो लाग्यो। अनि भित्र चाहिँ अलिकति सुविधा कम जस्तो लाग्यो कि अलिअलि पसलहरू भएको थप गर्दा अलि राम्रो हुन्थ्यो कि जस्तो लागिरहेछ। अनि यति भन्दै जुन चाहिँ यो धरहराको समिति हुनुहुन्छ उहाँलाई चाहिँ धन्यवाद दिँदै आफ्नो कुरा यहीँ सघाउन चाहन्छु। हस्, धन्यवाद।
व्यवस्थापन जुन छ नि तपाईँहरूले फर्म टिकट काट्ने बेलामा यहाँ भित्र आइसकेपछि जति पनि त्यहाँ गार्डहरू हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो, मतलब एकैचोटि आएपछि मान्छे यहाँ भिड लगाइदिन्थ्यो होइन। अनलाइनबाट मान्छेलाई गएर अनलाइनबाट टिकट कटाएर यहाँ आउन चाहिँ अलि सहज भयो। अनि केही केही यसको नराम्रा पक्षहरू पनि छन्। अब वृद्धहरूको लागि जो मान्छेहरू पढे लेखेका छैनन्, मोबाइलहरू चलाउन जान्दैनन्, उनीहरूको लागि अलिकति सुविधा त्यति युक्त पनि भएन, प्रभावकारी पनि भएन। अनि जानकारी पनि धेरैजनालाई छैन कि टिकट काटेर आउनुपर्छ। मान्छे रुमबाट अब निस्किसकेपछि, ठाउँबाट निस्किसकेपछि यहाँ आएपछि मान्छेलाई थाहा पाउँछ कि यस्तो यस्तो हुँदो रहेछ भनेर अनलाइनबाट टिकट काटेर आउनुपर्छ भनेर। अनि त्यो चाहिँ अलिकति कम भयो होइन। अनि जुन असहाय क्षमता कम भएका मान्छेहरूलाई जुन चाहिँ 100जना एक दिनमा चाहिँ जुन भित्र छिर्याउने चाहिँ जुन निःशुल्क छ, उनीहरू कुनै प्रोसेस कुनै प्रक्रियाहरू पुरा गर्नु पर्दैन, त्यो प्रोसेस चाहिँ राम्रो लाग्यो, उनीहरूको लागि अलि सुविधायुक्त भयो।
धन्यवाद।
हस्, धन्यवाद। ल।
तपाईँको नाम?
मेरो नाम सरस्वती।
कुन ठाउँबाट आउनुभयो?
दोलखा।
धरहरा चाहिँ हेरेर आउनुभएको छ, माथिसम्म पुग्नु पनि भयो?
माथिसम्म पुग्यो।
कतिको सहज भयो तपाईँलाई त्यहाँसम्म जानलाई? पैदल जानुभयो कि लिफ्टबाट?
पहिलो लिकमा गयौँ, आउँदाखेरि पैताला आयौँ, यही घुम्दै घुम्दै हेरेर आयौँ, रमाइलो भयो, राम्रो हो।
72 सालभन्दा अगाडिको जुन पुरानो धरहरा थियो नि, त्यसमा पनि चढ्नु भएको थियो?
थिएन थिएन, अहिले हो,
भनेपछि यो नयाँ धरहरामा चाहिँ तपाईँ पहिलोपल्ट चढ्नुभयो।
पहिला आजै हो। हजुर, मलाई त एकदम रमाइलो लाग्यो।
तपाईँले त्यहाँभित्र यसो हेर्दाखेरि चाहिँ जति नयाँ प्रविधिको प्रयोग गरिएको छ, केही अझ सुधार्नु पर्ने केही देख्नुभयो तपाईँले सुधार्नु पर्ने पक्षहरू?
खै त्यस्तो त ल अब
के सुधारेको भए चाहिँ अझ राम्रो देखिन्थ्यो जस्तो लाग्यो?
राम्रै लाग्यो। अब राम्रो त ठिक छ त्यहाँ त, अब के जान्नु र हामीले, हामीलाई त नदेखेका मान्छेलाई धेरै राम्रो लाग्यो।
कति समय कुरेर चाहिँ तपाईँको पालो आयो नि आज?
आधा घन्टा कुर्यौँ। बुढाबुढी भयो, राम्रो भयो।
समग्रमा भनेपछि अनुभव राम्रो भयो। धन्यवाद।
धन्यवाद हजुर।
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम सृष्टि बस्नेत।
कुन ठाउँबाट आउनुभयो?
दोलखा।
धरहरा चढिसक्नुभयो कि अब चढ्ने?
चढिसकेको।
अनुभव कस्तो भयो, के के रहेछ भित्र?
राम्रो लाग्यो अनि नयाँ एक्सपिरियन्सहरू गेन गरेँ। नाउ म घरमा गएर आफ्नो डायरीमा लेख्नेवाला छु। अब दिस ठिक छ,
भित्र जाँदा चाहिँ अब तपाईँ हिँडेर माथिसम्म पुग्नुभयो कि लिफ्टमा जानुभयो, सुविधा कस्तो के रहेछ?
राम्रो छ। लिफ्टमा गयौँ, त्यही बिच बिचमा लिफ्टहरू चल्दो रहन्छ, त्यति हो। तर हेर्दै हेर्दै आयौँ तल आउँदाखेरि माथि जाँदा चाहिँ हामी लिफ्टमा गयौँ।
अझ केही कुराहरूलाई इम्प्रुभ गर्यो भने चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्यो तपाईँलाई?
बिच बिचतिर त्यो लिफ्टहरू चल्ने भएको भए हुन्छ, त्यति हो, अरू ठिक छ।
धन्यवाद।
Thank you, welcome.
नमस्कार, तपाईँको नाम?
मेरो नाम महेश सायर।
कुन ठाउँबाट आउनुभयो?
म चाहिँ बझाङबाट आएको छु धरहरा हेर्न भनेर।
धरहरा हेरेर चढेर पनि तपाईँ आउनुभएको छ, अनुभव कस्तो भयो?
अनुभव ठिक ठिकै भइरहेछ, रमाइलो लागिरहेछ। साथीहरूसँग आयो, घुम्न पायो, उता सबै साथीहरू आएको यता, अनि एउटा घुम्न आयो, रमाइलो भयो।
72 सालको भूकम्पमा चाहिँ जुन धरहरा ढलेको थियो, पुरानो धरहरा चाहिँ, त्यसमा पनि तपाईँ चढ्नु भएको थियो?
नै म थिएन, म त उतै थिएँ, बझाङमै थिएँ, अहिले भर्खर त आएको।
भनेपछि तपाईँको यो पुनर्निर्माण गरिएको नयाँ धरहरा नै तपाईँको चाहिँ पहिलो अनुभव भयो।
पहिलो अनुभव भयो, पहिलो अनुभव, फर्स्ट एक्सपिरियन्स, राम्रो एक्सपिरियन्स भयो, खुसी लाग्यो।
भित्र अवलोकन गर्दा चाहिँ के कस्तो तपाईँले अब नयाँ प्रविधिहरूको प्रयोग पाउनुभयो, व्यवस्थापन कस्तो रहेछ, जानका लागिसम्म चाहिँ कतिको सहज हुने रहेछ?
सहज नै भयो, त्यस्तो अप्ठ्यारो केही भएन। नयाँ नयाँ प्रविधिहरू अब चढेर गइयो माथि, साथीहरूसँगै गइयो, रमाइलो भयो साथीहरूसँगै, त्यसै पनि रमाइलो भयो, खुसी नै लाग्यो।
के सुधार्नु पर्ने पक्ष तपाईँले केही देख्नुहुन्छ?
सुधार्नु पक्ष त होलान् अब, तर पनि ठिकै छ, अब अहिलेलाई यति नै छ।
धन्यवाद।
धन्यवाद हजुर।
नमस्कार, तपाईँको नाम?
सुधीर यादव।
तपाईँ चाहिँ धरहरा चढ्न भनेर आउनु भएको?
हुन त्यो पनि एउटा चान्स नै हो, तर अरू कामले पनि आएको थियो।
कति समय भयो तपाईँ यहाँ आउनुभएको धरहरा हेर्नका लागि भनेर चाहिँ?
भर्खर एक घन्टा जति।
एक घन्टादेखि तपाईँ आफ्नो पालो कुरेर फर्मको लागि बस्नु भएको छ।
खै फर्म त अनलाइन भर्ने हो, भर्ने अनि जाने भित्र, अब टाइम आउँछ अनि उसको बेला बेलै टाइमिङ छ, त्यो टाइमिङमा जाने।
पुरानो जुन 72 सालभन्दा अगाडिको जुन धरहरा थियो त्यसमा पनि तपाईँ चढ्नु भएको थियो?
हजुर, चढाएको थियो, त्यसमा पनि चढाएको थियौँ हामी।
अहिले जुन पुनर्निर्माण भएर नयाँ टेक्नोलोजीका साथ चाहिँ जुन बनेको छ, पुरानो र अहिलेमा चाहिँ के नयाँ पाइएला जस्तो तपाईँलाई लागिरहेछ?
अब खै भित्र गएपछि थाहा हुन्छ के कसो नयाँ छ। लिफ्टको आशा छ, छ भने राम्रै छ। भ्यू हेरौँला माथिबाट के के छ। पहिलाको चाहिँ अलिकता भिन्न थियो, अब के हेरौँला, पार्कहरू बनाएको छ राम्रो, त्यो हेरौँला के कस्तो छ।
अहिले चाहिँ सुरुवाती चरण भएर चाहिँ फ्रीमा हेर्न पाइरहेका छौँ हामीले। अब जब टिकटको सिस्टम हुन्छ त्यस पछाडि चाहिँ टिकटको मूल्य पनि तय गरिन्छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
ठिक ठिकै छ नि मूल्य त पनि व्यवस्थाको लागि राम्रो हुन्छ, म्यानेजमेन्ट गर्नलाई केही बिग्रियो टुट्यो त्यसलाई बनाउनलाई राम्रो हुन्छ होला।
यसो यहाँ समग्रमा आफ्नो वरिपरि हेर्दा मानिसहरूको घुइँचो हेर्दा चाहिँ व्यवस्थापनको अनुभव कस्तो भइरहेछ तपाईँको?
धेरै गर्मीले गर्दा अलिक व्यवस्थामा राम्रो भएन, त्यही चाहिँ बाहिर पनि अब भित्रै व्यवस्था मिलाउनु पऱ्यो टिकटको, आधी गएर भित्र टिकट मिलाउने, छायामा बसे राम्रो हुन्छ क्या।
धन्यवाद।
ल, thank you.
Ram Thapa हो मेरो नाम।
धरहरा चढ्न भनेर आउनु भएको छ, कुन ठाउँबाट आउनुभयो?
म चाहिँ अहिले त यहाँ ललितपुरबाट आएको, सातो बाटोबाट। खोइ यो धरहरा चढ्न भनेर यसो आएको, अब यहाँ चाहिँ टिकटै होइन, टिकट सिस्टम रहेछ। अब टिकट पनि अहिले रहन्छ, खोइ अनलाइन भर्ने भन्छन्, अब त्यो के हो।
तपाईँले भर्नुभयो त फर्म?
छैन छैन, भएको छैन।
यत्तिका तपाईँले यहाँ देखिराख्नु भएको छ मान्छेको भिड लागिरहेको छ। अब टिकट काट्ने फर्म भर्नेहरूले पनि समय चाहिँ नपाउने जस्तो गुनासो गरिराख्नु भएको छ। हजुरले चाहिँ कतिको पाउन सक्ने सम्भावना देख्नु भएको छ नि?
खोइ अहिले म भर्खर आएको, अब अनलाइन त खै अब पाइएला, पाउनु त पर्ने हो, अब थाहा छैन मलाई त्यति होइन। अब भर्खर आएको यहाँ चाहिँ रहन्छ, अब यहीँ टिकट सिस्टम गरिदियो भए धेरै राम्रो हुन्थ्यो।
यसो तपाईँले आफ्नो वरिपरि हेर्दा चाहिँ यहाँको सिस्टम व्यवस्थापनप्रति तपाईँको कस्तो लागिरहेछ विचार, अनुभव?
होइन। अब हिजो अस्तिसम्म त कहिले अब फ्रीमा छ भनेर भन्थे होइन, अब आज टिकट सिस्टम भनेर भनेको के अरे कहिलेदेखि, तर पनि त्यो यहाँ आएपछि कम्तीमा आएका मान्छेलाई चाहिँ दिनुपर्ने, त्यो नदिएर अब अनलाइन भनेको छ कतिले अब त्यो अब अनलाइन भर्नलाई अब यहाँ आइसकेका मान्छेलाई त कम्तीमा दिएको भए हुन्थ्यो। अब तर अब त्यहाँ चाप परेर होला कि के होला होइन, त्यहाँ फुल भएर होला कि अब त्यो के हो, अब त्यो सिस्टमको कुराहरू हो होइन। अब त्यो सबै धेरै थाहा नभइकन अब पक्ष होइन राम्रो नराम्रो भन्दाखेरि पनि आएको कुरा चाहिँ दिएको भए राम्रै हुन्थ्यो भन्ने कुरा हो।
ए यो धनी गरिबमा छुटाउने मात्रै हो नेपालमा, कामै छैन।
सरकारलाई के भन्न चाहनुहुन्छ?
हामी लोग अब खानेमा ठिक छ, यो नेपाल बसेको कामै छैन म्याम, त्यही हो।
अब तपाईँको पालो चाहिँ कहिले आउँछ भनेको छ त?
ए कहिले कहिले पालो खोइ त 2 घन्टापछि यहाँ कुरेको खोइ एक राउन्ड घुमेछ कहाँ पुगिआएछ खोइ पालै आउँदैन।
तपाईँले चाहिँ अब अनलाइन भर्ने भन्नुभयो अनि तपाईँलाई चाहिँ अब आउँदैन भन्नुभयो नि त। अब तपाईँहरू जस्तो तपाईँ मात्र होइन, अझै कति धेरै हुनुहुन्छ जसले चाहिँ अब यो अनलाइन फर्म भर्न आउँदैन, उहाँहरूको लागि चाहिँ यहाँ सिस्टम के रहेछ, हेल्प गर्ने रहेछ कि रहेन?
सिस्टम ठिक छ, यो एउटा गलत भयो क्या, यो म्याम भन्छ जस्तो गलत भयो क्या एउटा। अब टिकट कहाँ छ, टिकट नमिल्ने, अब 3 बजी, अब 3 बजी कहिले आउने, 3 बजी हामी पालो। अब काम त हुन्छ हाम्रो पनि होइन, अब आज एक दिन छुट्टी हो, अब भोलि काम होला नहोला होइन। त्यसो भए बालेनलाई ठिकै भनेको कुरा होइन, यो सबको यो धरा भनेको हाम्रो पैसा हो नि यो पनि है। टिकट नमिल्ने के भनेको भएन कि यो सिस्टमै भएन कि म्याम। अब 2 घन्टा भयो कोही अहिले भर्खर आएको छिर्न पायो, छिरिरहेको छ खोइ त हामीले छिरेको खोइ, त्यो भएन क्या। एउटा कुरा भएन, यो धनी गरिबमा छुट्टा हो होइन, हुनेलाई छिर्न पायो नहुने बाहिरको बाहिर मात्रै हो, त्यही हो। बरु हामी खाडीमा जानु ठिक छ बरु ल।
धन्यवाद।
मेरो नाम चाहिँ तेज विक्रम बस्नेत।
कुन ठाउँबाट आउनुभयो तपाईँ धरहरा चढ्न हेर्न भनेर?
म चाहिँ सुर्खेतदेखि आएको। सुर्खेतदेखि
सुर्खेतदेखि काठमाडौँ धरहरा हेर्नकै लागि त पक्कै आउनु भएको होइन होला, के हो?
होइन, मेरो अरू काम पनि थियो। म यो काम अन्तर्गत चाहिँ अहिले यो धरहरा पनि हेरौँ त, यो धेरै मान्छेहरू चाहिँ चढिरहेको पनि देखेँ।
कति समय भयो तपाईँ यहाँ आउनुभएको धरहरा हेर्न भनेर?
म आएको त आज 2 दिन मात्रै भयो।
होइन, अहिले चाहिँ धरहरा हेर्न भनेर आउनुभयो।
अहिले आएको म चाहिँ 15-20 मिनट मात्रै भएको छ। म अब यो टिकट लिँदैछु।
ए
हामी अरू पनि छौँ, एक दुईजना चाहिँ जाँदैछ।
72 सालभन्दा अगाडि जुन हाम्रो पुरानो धरहरा थियो त्यसको पनि अनुभव छ हजुरलाई?
छ किन नभने पुरानो अनुभव पनि छ। 72 साल पछिको चाहिँ अब यो जुन धरहरा अहिले चाहिँ निर्माण भएको छ, यसले चाहिँ एउटा हाम्रो इतिहाससँग पनि जोडिन्छ यो होइन।
पुनर्निर्माण हजुर।
फर्स्ट टाइम नेपालमा चाहिँ भीमसेन थापाको पालामा निर्माण भयो यो धरहरा। अब अहिले चाहिँ अब ठुल्ठुला बिल्डिङहरू निर्माण भयो काठमाडौँ भ्यालीमा होइन। त्यति बेलाको हिसाबले चाहिँ अब यो धरहरा भनेको चाहिँ 2-3 पटक चाहिँ त्यति बेला पनि क्षति भएको छ होइन। 72 पछिको जुन भूकम्पपछि अहिले निर्माण भयो, अहिले पनि एउटा खालको चाहिँ अब पर्यटकीय ढङ्गले काठमाडौँमा के हेर्ने भन्दाखेरि एकचोटि धरहरा चढौँ नि त भन्ने खालको भएको छ होइन। अब यो पुनर्निर्माणको सवालमा चाहिँ दोस्रो पटक भनेको केपी शर्मा ओली मुलुकको चाहिँ प्रधानमन्त्री हुँदै गर्दाखेरि सुरु भएको। अहिले पनि अब कतिपय कामहरू चाहिँ चलिरहेछन्। ठिक छ, खुसी लागिरहेछ।
धन्यवाद।
हस्, thank you.
मेरो नाम डम्मराज गिरी, मेरो सुदूरपश्चिम प्रदेश 7 नम्बर धनगढी चाहिँ धनगढी कैलाली।
धरहरा हेर्न चढ्न भनेर आउनुभएको छ, कति समय भयो?
आज मलाई चाहिँ 3 दिन जति भयो करिबन। अब यहाँ यस्तो भिड छ, सकिया छैनन्। अब त्योभन्दा हामीभन्दा पनि जसलाई कसैलाई यो एप्स मोबाइलको सम्बन्धी पनि थाहा नहुन सक्छ होइन। साधारण मान्छे छन्, मोबाइल चलाउनै नजानेका मान्छे पनि छन्। त्यो अलिकति यसले गर्दा के छ भने अब हामी पढालेखेका मान्छेलाई मोबाइल चलाउन जान्ने मान्छेलाई त सुविधा छ, नचलाउन जान्ने मान्छेलाई त त्यो सुविधा हुनुपर्थ्यो भन्ने हो मेरो विचारमा।
यहाँ जसले अब तपाईँले भने जस्तो जसले अब चलाउन आउँदैन, एपहरू युजै गर्न आउँदैन, उहाँहरूको लागि चाहिँ यहाँबाट सहयोग प्रदान हुने रहेछ कि रहेन रहेछ?
अब मैले अहिलेसम्म हेर्दाखेरि अब यहीँ भित्रबाट हो, बाहिर आएर यसो बाहिर आएर कुनै पनि यस्तोलाई केही दिनका लागि जस्तै खुला गरेको थियो, केही दिनका लागि केही पनि यस्तो मान्छेका लागि यस्तो तरिकाले गरिदिनुहोस्, नभए एप्स कुनै आफ्नो तरिकाले आफ्नो मोबाइलबाट या अन्यका मोबाइलबाट पनि गराइदिएको भए झन् अझै भनौँ न सन्तोषजनक सुविधाजनक त्यहाँ हेर्न पाउँथे। ठुला ठुला बडाले जान्ने मान्छेले चढ्न पाउने अनि नजान्ने मान्छेले बिचरा यहाँबाट हेरेको हेरेको कस्तो छ के छ भन्ने हो कि त्यति टाढाबाट आएर पनि आज 3 दिनमा म त्यहाँ चढ्नै पाएको छैन। त्यस्तो आइराखेका छौँ, म लगातारै आइरहेका छौँ, हेरिरहेका छौँ।
3 दिनदेखि लगातार आइराख्नु भएको छ।
अब यहाँ भिड छ, अब हामीलाई भनौँ न के गर्नुपर्छ, कसरी जानुपर्छ, अब यो के सेभ गर्नुपर्छ यो नथाहा पाइकन अब भनौँ न एक हप्ताको लागि यहाँ चाहिँ प्याक छ भनौँ, अब एक हप्ता कुर्नुपर्छ। अब हामी टाढाका मान्छे नजिकै दसैँ आएछ होइन, हिन्दूहरूको महान चाड त दसैँ सबभन्दा ठुलो, सबै मान्छे चाहिँ घर जान खोजिरहेका छन् भने अब यसै धरहरा हेर्नका लागि त यहाँ बसिराख्नु परेन। त्यसैले अब यहाँ भनौँ न यसको केही सिस्टम अझै केही यहाँको उसले भनौँ न यहाँको नगरपालिकाले भनौँ महानगरपालिकाले, यहाँको सरकारले, प्रदेश सरकारले, यहाँको चाहिँ स्थानीय सरकारले केही यसको अलि सहज वातावरण बनाइदिएको भए झन् राम्रो हुन्थ्यो भन्ने हो मेरो विचार।
धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको नाम?
मेरो अरुण सुनार,
कुन ठाउँबाट आउनुभयो?
यता वनस्थलीबाट आएको।
धरहरा हेरिसक्नु भयो कि हेर्दै हुनुहुन्छ?
म हेरेर आइसकेँ।
चढ्दाको अनुभव कस्तो भयो? भित्र चाहिँ अब नयाँ टेक्नोलोजी प्रविधिको प्रयोग गरिएको भन्ने छ, कस्तो रहेछ?
त्यो ठिकै छ। अब हामी पुरुषहरूलाई, हाम्रो युवाहरूलाई चाहिँ अलिक जाँदाखेरि चाहिँ हिँडेर जानु पऱ्यो। अब यो वृद्धहरूलाई पहिलो प्राथमिकता दिएको छ, अपाङ्गहरूलाई, त्यो ठिक छ। आउँदाखेरि चाहिँ चढेर आयो, हल्का खाली खाली हुँदो रहेछ, ठिक छ, सुविधा राम्रो छ अहिले।
भित्र अब लिफ्टहरूको पनि सुविधा छ भन्ने सुनिँदै आइरहेको छ। अब पैदल यात्रा गर्दा चाहिँ गाह्रो गाह्रो नै हुन्छ। अब त्यहाँ तपाईँहरूले पहिलाकोमा चाहिँ कति चढ्नु भएको थियो कि थिएन?
थिएन, पहिला त चढेकै थिएन। अब अहिले चाहिँ अब राम्रै छ सुविधा, एउटा अनुभव पनि हुन्छ जाँदाखेरि होइन, बिस्तारो अनुभव लिँदै जाँदाखेरि ठिकै छ, सुविधा राम्रै छ अहिले।
भित्र चाहिँ अझ के कुराहरू अझ भइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
जुन तपाईँको अब यहाँ खाली ठाउँहरू छ नि, यो खाली ठाउँहरूमा चाहिँ अब पुरानो धरहराको ऐतिहासिक चिजहरूलाई चाहिँ सोअपको लागि राखिदिँदा चाहिँ एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
धन्यवाद।
हस्, thank you.
नमस्कार, तपाईँको नाम?
नमस्ते, मेरो।
एकछिन म फोन, तपाईँको फोन हो, उठाइहाल्नु न त। नमस्कार, तपाईँको नाम?
मेरो ठाकुर प्रसाद लम्साल।
आज धरहरा हेर्न चढ्न भनेर आउनु भएको छ, कुन ठाउँदेखि आउनुभएको?
म पेप्सी खोलाबाट।
कति समयदेखि तपाईँ यहाँ कुरेर बस्नु भएको छ आफ्नो पालो?
म लगभग 1 घन्टा जति भयो।
1 घन्टादेखि चाहिँ तपाईँ बसिराख्नु भएको रहेछ। तपाईँले फर्म पनि पक्कै भरि नै हाल्नुभयो होला। कस्तो अनुभव भइरहेको छ त?
रमाइलो भइरहेछ। अब लामो समयपछि धरहरा बनेको छ होइन। जस रमाइलो राम्रो काठमाडौँको एउटा इतिहास लाई चाहिँ फेरि नयाँ पुनर्निर्माण गर्नुभएको छ होइन। त्यो भएर रमाइलो राम्रै भइरहेछ।
72 सालभन्दा अगाडिको जुन धरहरा थियो त्यसमा पनि तपाईँ चढ्नु भएको थियो कि यो नयाँमा मात्र आज पहिलोपल्ट हो?
होइन, म पहिला पनि दुई तिनचोटि चढेको हो। पुरानो धरहरा पनि दुई तिनचोटि चढिसकेको छु म।
अब तपाईँ सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? नयाँ नयाँ धरहरा बनेको छ, अब कतिले चाहिँ अब समय पनि पाइराख्नु भएको छैन, धेरैको सङ्ख्यामा चाहिँ आइराख्नु भएको छ, समय पाउने आफ्नो पालो आउनै गाह्रो भएको चाहिँ महसुस गरिराख्नु भएको छ कतिपयले।
अहिले यो फ्रीमा गराइरहनु भएको छ भन्ने सुनेको हो होइन। यसले गर्दाखेरि अलिकति मान्छेको चाप बढी आउने फ्रीको लागि भनेर हो। अनि सरकारले जब यसको रेट राख्ने गर्छ त्यसपछि चाहिँ सायद कम हुन्छ होला जस्तो लाग्छ मलाई होइन। तर रेट राख्दाखेरि पनि सबैले चढ्न सक्ने अलिकति सस्तो होइन राख्थ्यो भने सबैलाई चाहिँ राम्रो पनि हुन्छ। त्यही नै।
धन्यवाद।
Okay, thank you.
नमस्कार, तपाईँको नाम?
मेरो नाम सन्तोष जोशी, म चाहिँ टेकु बस्छु।
धरहरा चढ्न आउनु भएको?
म चाहिँ चढिसकेको हो।
चढेर निस्किसक्नु भएको हो? अनुभव कस्तो भयो त नयाँ पुनर्निर्माण गरिएको धरहरा चढेर आउँदा?
यो चाहिँ अब नेपालको गौरवमय इतिहास पनि हो। अब यसलाई चाहिँ हामीले अब पुरातात्विक एउटा इतिहासको रूपमा पनि रहेको छ। भीमसेन थापाले निर्माण गरेका थिए। अब 2072 सालको भूकम्पलाई भित्काएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसको पुनर्निर्माण गरेर पुनः सञ्चालनमा ल्याएको छ। यो राम्रो प्रयास हो।
72 भन्दा अगाडिको जुन पुरानो धरहरा थियो त्यसमा पनि तपाईँ जानुभएको थियो, चढ्नु भएको थियो अनुभव?
म चाहिँ चढेको थिएन, अनि पहिलाको भन्दा चाहिँ अलिकति राम्रो छ जस्तो लागिरह मलाई चाहिँ। यो
भित्री रूपमा हेर्दा चाहिँ टेक्नोलोजीहरू पनि नयाँ प्रविधिको प्रयोग गरिएको भनिएको छ, कस्तो छ?
भित्र चाहिँ लिफ्ट पनि छ, अनि भर्याङको माध्यमबाट पनि हामीले चढ्न सक्छौँ। अनि त्यहाँ के छ भनेपछि मान्छेको यो धरहराको क्षमता र मानिसले भित्र जाने त्यो अलिकति नियमित नभएको जस्तै लाग्छ। सुरुको दिन चाहिँ त्यस्तो थियो, अहिले चाहिँ व्यवस्थापन भइरह होला जस्तो लाग्छ।
तपाईँले व्यवस्थापनकै कुरा गरिरहँदा चाहिँ अब यहाँ जसरी फर्म भर्नुपर्ने सिस्टमदेखि लिएर भित्रसम्म जुन व्यवस्थापन समिति छ, कस्तो लाग्यो तपाईँलाई?
अनि यहाँ चाहिँ फर्म भर्ने सिस्टम रहेछ। अब यो सबै वर्गको लागि उपयुक्त नहुन पनि सक्छ। बालबालिका वृद्धहरूले सबैले फर्म भर्न विद्युतीय साक्षरताको अब नेपालमा न्यून पनि छ, यसको सबैको लागि यो पहुँचमा नहुन पनि सक्छ। अनि अर्को समस्या के छ भनेपछि अनि यहाँभित्र चाहिँ 95% काम भएको भनेर सहरी विकास मन्त्रालयले जानकारी दिएको छ। अनि यो 5% काम पनि पुरा गरेर सञ्चालनमा ल्याएको भए अझै राम्रो हुन्थ्यो र बाह्य विदेशी पर्यटकहरूले भित्ताएर पनि नेपालको अब विश्व समुदायमा नेपालको अब नाम अगाडि पनि बढाउन सकिन्छ भन्ने मेरो धारणा हो।
तपाईँले चाहिँ कति समय कुरिसकेपछि आफ्नो पालो पाउनुभयो आज?
म चाहिँ आधा घन्टा जति कुरेर चाहिँ आफ्नो पालो पाएको।
ए, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, तपाईँको नाम?
मेरो नाम बाबुकाजी श्रेष्ठ।
तपाईँ धरहरा चाहिँ अहिले जुन नयाँ बनेको छ, भर्खरै संविधान दिवसको दिनदेखि चाहिँ सुरुवात भएको छ, तपाईँ चढ्न आउनु भएको छ, कति टाइम भयो तपाईँ आउनुभएको?
म आएको लगभग 3 घन्टा जति भयो।
3 घन्टादेखि तपाईँ यहाँ आफ्नो पालो कुरेर बसिरहनु भएको छ।
पालो भन्दा पनि आएर यो फर्म भरेको टिकट पाइएन।
अब टिकट पाउने कति बेला त तपाईँको आजै पाउनुहुन्छ कि के भनिया छ?
आज पाउने सम्भावना छैन, अब भोलिलाई मात्रै अरे, आजको फुल भइसक्यो अरे, त्यस कारणले अब घर फर्किँदै।
पहिलाको जुन धरहरा थियो यो भूकम्पभन्दा अगाडिको, त्यसमा पनि तपाईँ चढ्नु भएको थियो?
हजुर, चढेको थिएँ त्यसमा।
कुन ठाउँदेखि आउनुभएको?
म चाहिँ अब दोलखा चरीकोटबाट आएको। अनि अब यस्तै छ हाम्रो देशमा, अब के गर्नु,
बिहानैदेखि तपाईँ चाहिँ आउनुभएको रहेछ। अब तपाईँले चाहिँ यहाँ फर्म भरिसकेपछि पनि अब पालो आज नआउने सम्भावना देखिराख्नु भएको छ। अब के भन्नुहुन्छ यसबारेमा चाहिँ?
अब के भन्नु। अब खासमा चाहिँ यस्तो सार्वजनिक ठाउँमा चाहिँ अब यस्तो चाहिँ खुल्लै रूपमा हुनुपर्ने हो है। अब त्यस्तो छैन, अब ठिकै छ, तैपनि अब के भन्नु अब त्यति।
तपाईँ चाहिँ अब चढ्न एकदम इच्छुकै जस्तो हुनुहुँदो रहेछ। भोलि पनि अब तपाईँ पक्कै पनि आउनु नै हुन्छ होला।
हजुर,
के छ तपाईँको अपेक्षा चाहिँ, भोलि चाहिँ कतिको पाइन्छ जस्तो लाग्छ यसो हेर्दा, जनसङ्ख्याहरू हेरिरहँदा?
जनसङ्ख्या हेर्दा अब बेलामा आयो भने पाइएला, त्यही हो।
धन्यवाद।
हस्, धन्यवाद।
तपाईँको नाम?
हजुर नमस्कार, मेरो नाम दान बहादुर बोहरा।
कहाँबाट आउनु भएको धरहरा हेर्न चढ्न भनेर?
म खासमा चाहिँ अहिले चाहिँ किर्तिपुर नै छ मेरो अस्थायी बसाइ चाहिँ। उसरी चाहिँ मेरो घर चाहिँ सुदूरपश्चिम हो, डडेलधुरा जिल्ला।
कति समय भयो तपाईँ यहाँ आएर आफ्नो पालो कुरिराख्नु भएको?
ए म चाहिँ अहिले भर्खरै आएको छु। मैले यसो हेरेको उतातिर अब गेट सेट बन्द देखेँ, के रहेछ भनेर यतातिर बुझ्न आएको थिएँ। अनि सर्वसाधारणको लागि खुला गरिएको छ भन्ने सुनेको मैले, मतलब संविधान दिवसको दिन अवसर पारेर त्यो भन्ने कुरा थियो, त्यही भएर आज यसो पुगाउन भनेर आएको। धेरै बुझ्न पाएको छैन, भर्खरै पुगेको छु।
यसो यहाँ जति पनि हुनुहुन्छ नि जनसङ्ख्याहरू धरहरा हेर्न चढ्न भनेर आउनुभएको तपाईँको वरिपरि, त्यो देखेर व्यवस्थापन चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँको पालो आजै आउँछ जस्तो तपाईँलाई कतिको चाहिँ सम्भावना देखिरहनु भएको छ?
मैले यसो हो टिकटकहरू भयो, फेसबुकहरू भयो, यिनीहरूमा धेरै देखिरहेको थिएँ कि त्यहाँ गेटमा पनि धकेला धकेल देखिरहेको थिएँ। त्यताबाट हेर्दै आउँदाखेरि अब त्यता गेट पनि बन्द छ, अनि ठ्याक्क मतलब यहाँ टिकट काटौँ कि नै भन्ने एउटा त्यो भरोसा पनि छैन कि त्यता जान पाइने हो कि नै भन्ने कुराहरू अब त्यस्तो देखिराख्दाखेरि खासै व्यवस्थापन त त्यस्तो राम्रो देखिएन। अब
पुरानो 72 सालभन्दा अगाडिको धरहरामा पनि तपाईँ चढ्नु भएको थियो, अनुभव गर्नुभएको थियो तपाईँले?
म त्यो बेला त आउन पाएन, फर्स्ट टाइम नै आएको, काठमाडौँ नै फर्स्ट टाइम आएको हो म।
व्यवस्थापन चाहिँ तपाईँले थोरै कमजोर भएको जस्तो लाग्यो तपाईँले भन्नुभयो। अब यसलाई सुधार गर्नका लागि के भन्न चाहनुहुन्छ सरकारका लागि?
ए सरकारका लागि यस्तो हो, अब सर्वसाधारणको लागि खुला गरिसक्यो भनेर एउटा यस्तो हो कि नीति नियम बनाउनु मात्र ठुलो कुरा होइन होइन। अब ठिक छ सर्वसाधारणको लागि खोल्यो भन्ने अब सुनिसकेपछि त अब अभियसली अब देशभरिकै सम्पूर्ण 7वटै प्रदेश 77वटै जिल्लाको मान्छेहरू काठमाडौँमा छ। अब तिनीहरू खोल्यो भनेपछि त हामीहरू जसरी आयौँ उनीहरू पनि सबैको अब हुन्छ नि त एउटा भरोसा हुन्छ, आशा हुन्छ धरहरा हेर्ने भन्ने। हाम्रो पनि अब फर्स्ट टाइम हो होइन, हामी पनि धरहरा हेर्ने भनेर आएको छौँ। त्यसरी नै सम्पूर्ण आउँछ, किनभने अधिक जनसङ्ख्या छ, सबैभन्दा जनसङ्ख्या बढी भएको जिल्ला पनि हो त्यो क्षेत्र पनि हो। अब त्यत्रो मान्छेहरू आउँदाखेरि त्यो व्यवस्थापन त गर्न सक्नु पऱ्यो। अब कसरी हुन्छ अब होइन, टिकट काउन्टरहरू बढी राखेर हुन्छ कि, अनि उता गेटमा पनि अब बढी ठाउँमा अब हुन्छ नि त गार्डहरू या गेटहरू ढोकाहरू बढी खोलेर हुन्छ कि कसरी हुन्छ, त्यो त व्यवस्थापन गर्नु पऱ्यो नि। अब या त नीति नियम त्यस्तै खाले बनाउनु पऱ्यो होइन, दैनिक चाहिँ कसरी खोल्ने, मतलब कुन कुन क्षेत्रलाई समेट्ने एउटा। अब यो यसरी त सम्भव छैन नि, यत्रो काठमाडौँमा यति धेरै जनसङ्ख्या छ, त्यसरी त सम्भव हुने कुरो नै भएन। या त अब जस्तो एउटा एउटा क्षेत्रको लागि खोल्नु पऱ्यो, या त एउटा एउटा अब हुन्छ नि त त्यस्तो वर्ग या महिला पुरुष या अब ज्येष्ठ नागरिक, त्यसो अरे फरक फरक खाले मान्छेहरूको लागि अब त्यसरी चाहिँ खोल्नु पऱ्यो कि या त, नत्र अब यस्तै हुन्छ हालत।
धन्यवाद।
हस्, धन्यवाद।
मेरो उत्तम खत्री,
आज धरहरा हेर्न आइराख्नु भएको छ, कुन ठाउँबाट आउनुभयो?
म कुलेश्वर बल्खुबाट।
कति बेला आउनु भएको यहाँ?
म आएको 1-1.5 घन्टा भयो।
एक डेढ घन्टादेखि चाहिँ तपाईँहरू लाइनमै बसिरहनु भएको छ।
लाइनमा बसेको, लाइनमा बसेर सोद्धाखेरि पहिला भन्यो अनलाइनमा हेऱ्यो हामीले, अब फ्री भनेको थियो नि त होइन, अब फ्री होला भनेर आयो। टिकट अहिले टिकटमा जान्छु भन्दा पनि दिएन।
टिकटमा चाहिँ किन जान नदिएको? भिडभाड धेरै, मान्छे जनसङ्ख्या धेरै भएर हो कि के प्रोसेस के रहेछ?
त्यो त हामीले थाहा भएन, अब सोद्धाखेरि अब मिल्दैन भन्नुभयो, के भयो के हो कसो थाहा भएन।
तपाईँ चाहिँ यो नयाँ धरहरामा मात्र आउनु भएको कि पहिला पुरानो जुन चाहिँ त्यहाँ पनि आउनु भएको?
होइन, पहिला पनि पुरानो नै आयो, धेरैचोटि आइसकेँ म बस्ने काठमाडौँमा हो।
पहिला पुरानो आएको थियो हामी।
तपाईँले केही गुनासो छ? अब समय पाउनु भएन, के भन्नुहुन्छ?
गुनासो यस्तो हो, मैले के भन्छु भने अब जस्तै अब अनलाइन अब फ्री एक हप्ता 1 विक भनेको नि त होइन, अब फ्री होला भनेर आइयो होइन, र पैसा तिरेर जान्छु भनेर नपाउने, यो कस्तो सिस्टम हो यो, मैले बुझ्नै सकिनँ। त्यही भएर हजुरहरूले पनि कुरा राखिदिनु होला भन्ने मेरो चाहना है।
के भन्न चाहनुहुन्छ त?
यो त यो पब्लिकसँग चन्डा उठाए जस्तो भइहाल्यो नि, यो धरहरा बनायो, यो धरहरा ओहो सरकारले धरहरा बनायो अरे, यो त चन्डा उठाउनु बनाएको धरहरा जस्तो भइहाल्यो नि होइन। सरकारले बनाएको त सरकारी भनेर ओहो जनताहरू आउन हेरोस् जाओस् भन्ने होस् न, यो टिकट काट्ने लाइन बस्ने भए किन बनाउनु धरहरा? त्यसको बाउको प्रपर्टी हो यो, होइन नि त,
भनेपछि टिकट काटेर जान खोज्दा समेत तपाईँहरूले पाउनु भएन।
पाउनु भयो पाएन। त्यही भएर अनि मलाई चित्त बुझेन, त्यही भएर कुरा गर्न खोजेको।
हामी 1.5 घन्टा भइसक्यो यहाँ बसेको।
धन्यवाद।
ओके।
आज हामी सुन्धारा स्थित धरहरामा उपस्थित रहेका थियौँ र 72 सालको जुन विनाशकारी भूकम्पमा चाहिँ यो संरचना भत्किएको थियो, 9 वर्षपछि पुनर्निर्माण भएर सुचारू भएको छ। संविधान दिवसका दिन यानि कि असोज 3 गतेदेखि पुनः सुचारू भएको यस धरहरामा हजारौँको सङ्ख्यामा चाहिँ सर्वसाधारणहरूको घुइँचो लाग्ने गरेको छ। र यहाँ कतिले चाहिँ अब टिकट काट्नुपर्ने र कतिले अब टिकट काटेर फर्म भरेर पनि सुरु दिनमा पालो नआए तापनि उहाँहरू चाहिँ 3 दिन 4 दिन एक हप्तासम्म पनि कुरेर टिकट लिने, आफ्नो प्रवेश गर्ने भनेर चाहिँ यहाँ आउनु हुँदो रहेछ। र यहाँको जति पनि व्यवस्थापन छ, व्यवस्थापन समितिदेखि लिएर सर्वसाधारणहरू जसरी आउनु भएको छ यहाँ घुम्न चढ्न भनेर उहाँहरूसँग चाहिँ हामीले प्रश्न गरेका थियौँ, कस्तो अनुभव भइरहेको छ 72 सालदेखिको जुन पुरानो धरहरा थियो र पुनर्निर्माणको धरहरामा चाहिँ के फरक पाउन सकिने रहेछ भनेर हामीले प्रश्न गरेका थियौँ। र यो अहिले जुन बनेको नयाँ छ, यसमा चाहिँ अब नयाँ प्रविधिको पनि प्रयोग गरिएको पाइएको छ। जति पनि अपाङ्गता भएका हुनुहुन्छ उहाँहरूको लागि पनि केही सेवा सुविधा र साथसाथै लिफ्टको समेत व्यवस्थापन हुँदै आइरहेको रहेछ। र आज हामीले यी जानकारी लिएका छौँ र सर्वसाधारणहरूको जवाफ प्रश्न तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने प्रयास पनि गरेका छौँ। आगामी दिनमा फेरि पनि उपस्थित हुने नै छौँ, त्यतिन्जेल हेर्दै गर्नुहोला न्युज नेपाल एचडी।